सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS academy Nepal YouTube channel. हामी आजको भिडियोमा रुट्स अफ पोलिनोमियल डिस्कसन गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले पोलिनोमियलको डिटेल डिस्कसन गरिसकेका छौँ। म भिडियो लिङ्क I बटनमा राखिदिनेछु, डिस्क्रिप्सनमा पनि राखिदिनेछु। हामी आजको भिडियोमा चाहिँ डिस्कसन गर्दैछौँ रुट्स अफ पोलिनोमियल। जस्तै मसँग एउटा polynomial px equals to x plus 3 छ। यो पोलिनोमियलमा x को भ्यालु के राख्दा यो पोलिनोमियलको भ्यालु 0 आउँछ? आइडिया लगाउनुहोस् त, यो पोलिनोमियलमा x को भ्यालु के राख्दा पोलिनोमियलको भ्यालु चाहिँ 0 आउँछ? यदि x को भ्यालु -3 राखियो भने, x को भ्यालु -3 राखियो भने p -3 equals to x को ठाउँमा चाहिँ -3 राख्यो, -3 प्लस 3 0 आयो नि। यसको मतलब x equals to -3 चाहिँ यो पोलिनोमियलको रुट रहेछ है। डेफिनेसनले पनि यही कुरा गर्छ, let px be any polynomial then the value of x satisfies px equals to 0 is called root or zero of the polynomial. कुनै पोलिनोमियलमा x को भ्यालु के राख्दा त्यो पोलिनोमियलको भ्यालु 0 आउँछ, त्यसलाई चाहिँ पोलिनोमियलको रुट भन्छ। ठिक छ। त्यस्तै अर्को polynomial f of x equals to x minus 2 छ, यसको रुट के हुन्छ भनेर सोध्यो भने x को भ्यालु के राख्दा, x को भ्यालु चाहिँ 2 राख्दा। यदि यो पोलिनोमियलमा x को भ्यालु 2 राख्यौँ भने पोलिनोमियलको भ्यालु 0 भइहाल्छ। x को भ्यालु 2 राख्दा 2 माइनस 2 0 आउँछ। Means x equals to 2 is the root of given polynomial. त्यस्तै थप क्वेसन हेर्नुहोस्, find the root of following polynomial भन्छ, px equals to x minus 5। अब यो पोलिनोमियलमा x को भ्यालु के राख्दा रिजल्ट 0 हुन्छ? 5 राख्दा। When x equals to 5 then p5 equals to 5 minus 5 0। अब लेख्दा therefore x equals to 5 is the root of polynomial px लेख्ने, यसरी लेख्ने। अथवा यो त 1 मार्क्सको क्वेसन हुन्छ, यहाँनिरको क्यालकुलेसन नदेखाएर यति मात्रै लेखे पनि काम बन्छ। त्यस्तै क्वेसन नम्बर 2, qx polynomial चाहिँ 2x plus 4 दिएको छ, यसको रुट के हुन्छ भन्छ। अब यहाँनिर आइडिया लगाउनु पर्यो, x को भ्यालु के राख्दा qx को भ्यालु चाहिँ 0 हुन्छ। लौ त सोच्नुहोस्, x को भ्यालु चाहिँ के राख्दा, 2 राख्दा 2 2 जा 4 हुन्छ, 4 प्लस 4 त 0 हुन्न, तर -4 प्लस 4 त 0 हुन्छ नि। x को भ्यालु के राख्ने त उसो भए -2 राख्ने। x को भ्यालु -2 राख्यो भने -2 plus 2 -4, -4 plus 4 0 भइहाल्छ। When x equals to -2, q -2 equals to 2 bracket -2 plus 4, यो भने चाहिँ -4 प्लस 4, यो भने चाहिँ 0। Therefore x equals to -2 is the 0 of polynomial qx। यहाँनिर रुट भन्नु र 0, पोलिनोमियलको 0 भन्नु र रुट भन्नु एउटै कुरा हुन्छ। त्यस्तै क्वेसन नम्बर थर्डमा चाहिँ hx polynomial दिएको छ 4x square, यसको रुट के हुन्छ भन्छ। अब सोच्नु पर्यो, यसमा x को भ्यालु के राख्दा रिजल्ट 0 आउँछ, पोलिनोमियलको भ्यालु 0 आउँछ। 1 राख्दा हो, 2 राख्दा हो, के राख्दा? क्लियरली 0 राख्दा। बुझ्नुहुन्छ? यदि x को भ्यालु चाहिँ 0 राख्ने हो भने 0 को square 0, 0 times 4 is 0। त्यसो भए h0 equals to 4 times 0 square हो, सिम्पली 0 आउँछ। Hence x equals to 0 is the root of polynomial hx भनिदिने काम सकिहाल्यो। ल त्यस्तै question number 4, find the root of polynomial f of x equals to 3x plus 5 भन्छ। यो पोलिनोमियलको रुट के हुन्छ भनेर क्वेसन सोध्छ। अलिकति कम्प्लिकेटेड छ क्वेसन। x को भ्यालु 1 राख्दा पोलिनोमियलको भ्यालु 0 हुन्छ त 3 1 जा 3 प्लस 5 8 भएन। -1 राख्दा 3 टाइम्स -1 भने -3 प्लस 5 2 आयो, अह 0 भएन। -3 राख्दा -3 टाइम्स 3 भने -6 प्लस 5 भने चाहिँ -1 हो, भएन 0। के राख्दा त आइडिया लगाउनुहोस्, x को भ्यालु भनिदिन्छु मैले, x को भ्यालु चाहिँ -5 डिभाइड बाई 3 राख्दा, यस्तोमा त अलिकति आइडिया लगाउनु पर्छ, बुद्धि लगाउनु पर्छ है। x को भ्यालु -5 बाई 3 राख्ने हो भने यहाँनिर चाहिँ अलिकति आइडिया लगाउनु पर्छ। x को भ्यालु सिलेक्ट गर्दै गर्दा 3 डिभाइड पनि हुन पर्यो, क्यान्सल आउट पनि हुन पर्यो, अनि यो टर्म नेगेटिभ पनि आउन पर्यो। 3 डिभाइड 3 क्यान्सल आउट हुनलाई 3 ले डिभाइड गर्न पर्यो, अनि यहाँ 5 छ भने 5 चाहियो नि त न्युमिरेटरमा, अलिकति बुद्धि लगाउन पर्यो यहाँनिर है, ठिक छ।
F of -5 divide by 3। अलिकति बुझिएन भने सोच्ने, प्लस 5। अब यहाँनिर यहाँ त टाइम्स हो, टाइम्स भएपछि न्युमिरेटर र डिनोमिनेटर क्यान्सल आउट भइजान्छ, 3 3 क्यान्सल आउट, -5 बाँकी रहन्छ, प्लस 5 0, ठिक छ। त्यसो भए therefore x equals to -5 by 3 is required root of f x, यसरी लेख्ने। त्यस्तै यदि पोलिनोमियल चाहिँ यस्तो दियो अरे 2x plus 5 दियो भने यसको रुट के? यसको रुट चाहिँ 2 पनि हट्न पर्यो, भनेपछि x को भ्यालु डिनोमिनेटरमा 2 चाहियो अनि टर्म नेगेटिभ चाहियो, माथिपट्टि यहाँ 5 छ 5 चाहियो, यस्तो, ठिक छ। यदि पोलिनोमियल यस्तो दियो भने 3x minus 7 दियो भने यसको रुट यो नेगेटिभ टर्म छ, पोजिटिभ टर्म चाहियो अनि 3 डिभाइड हुनु पर्यो, डिनोमिनेटरमा 3 त चाहियो नै, अनि यहाँ 7 छ भने 7 नै चाहियो, ठिक छ। यहाँनिर चाहिँ नेगेटिभ राखेनौँ किनभने अलरेडी सेकेन्ड टर्म चाहिँ नेगेटिभ नै छ। यसरी आइडिया लगाउन पर्यो। यो चाहिँ अलि राम्रोसँग सोच्नुहोस् है। अब यहाँनिर एउटा कुरा बुझ्न ट्राई गर्न पर्यो, जस्तै मसँग polynomial f of x equals to x minus 2 छ, ठिक छ। यदि यसको रुट के हुन्छ भनेर क्वेसन सोध्यो भने यसको रुट चाहिँ x equals to 2 हुन्छ। अब यसको मिनिङ के हुन्छ भन्नलाई यदि हामीले यो पोलिनोमियललाई ग्राफमा प्लट गऱ्यौँ भने, यदि यो पोलिनोमियललाई चाहिँ ग्राफमा प्लट गरियो भने यता x x dash y y dash, यता 1 2, यता 1 यता 2, ठिक छ। त्यसपछि 1 2 1 यस्तो, ठिक छ। यदि यो पोलिनोमियलमा मैले x को भ्यालु 0 राखेँ भने f of 0 equals to -2 आउँछ, y को भ्यालु चाहिँ -2 आउँछ, मतलब x को भ्यालु 0 राख्दा y को भ्यालु -2, ठिक छ। त्यस्तै x को भ्यालु 1 राख्यो भने f of 1 को भ्यालु 1 माइनस 2 भने -1 आउँछ नि, 1 राख्दा -1 आउँछ, -1। अब हामीले यिनी दुईवटा पोइन्टलाई जोड्यौँ भने यसरी यो पोलिनोमियल पास हुन्छ, f of x equals to x minus 2। अब यो रुट x equals to 2 थियो नि, के भयो भने यो लाइनले यो पोइन्ट कति हो, यो x equals to 1 x equals to 2, x equals to 2 हुँदै पासिङ भएको छ। मतलब कुनै पोलिनोमियलको रुट भन्नुको मतलब त्यो पोलिनोमियललाई ग्राफमा प्लट गर्दा एक्स एक्सिसमा कहाँ काट्छ त्यो पोइन्ट चाहिँ पोलिनोमियलको रुट हो। कुनै पोलिनोमियललाई ग्राफमा प्लट गर्दा एक्स एक्सिसमा कुन पोइन्टमा इन्टरसेक्ट गर्छ त्यो पोइन्ट चाहिँ पोलिनोमियलको रुट हुन्छ। मैले f of x equals to x minus 2लाई चाहिँ प्लट गर्दा एक्स एक्सिसमा त्यसले चाहिँ एकै ठाउँमा काटेको छ, त्यो ठाउँ भनेको कुन हो भने यो x equals to 1 x equals to 2मा काटिरहेको छ है। यो चाहिँ यो पोलिनोमियलको रुट हुन्छ, यो चाहिँ जियोमेट्रिकल मिनिङ हुन्छ। कुनै पोलिनोमियलको रुट भन्नुको मतलब त्यो पोलिनोमियलले एक्स एक्सिसमा कहाँ इन्टरसेक्ट गर्छ त्यो चाहिँ पोलिनोमियलको जियोमेट्रिकल मिनिङ हुन्छ। त्यही कुरा मैले यहाँनिर लेखेको छु। When a polynomial is plotted on a graph, its roots correspond to the x values where the graph intersect the x axis. यो चाहिँ रुटको जियोमेट्रिकल मिनिङ हुन्छ। क्वेसनले कसरी सोध्छ भने what is the geometrical meaning of roots of the polynomial भनेर क्वेसन सोध्छ। बहुत इम्पोर्टेन्ट क्वेसन हो। एन्सर चाहिँ यसरी लेख्ने, कुनै पोलिनोमियलको रुट भन्नुको मतलब त्यो पोलिनोमियललाई ग्राफमा प्लट गर्दा एक्स एक्सिसमा कहाँ कहाँ इन्टरसेक्ट गर्छ त्यो एक्सको भ्यालु भने चाहिँ पोलिनोमियलको रुट हुन्छ है। यसरी बुझ्नु पर्यो। त्यस्तै कुनै पोलिनोमियलको रुट 3 र 5 आयो भने अब के बुझ्नु पर्यो भने त्यो पोलिनोमियललाई ग्राफमा प्लट गर्दा x equals to 3मा एक ठाउँमा इन्टरसेक्ट गर्दो रहेछ, एक्स एक्सिसमा x equals to 3मा इन्टरसेक्ट गर्दो रहेछ, अर्को ठाउँ x equals to 5मा इन्टरसेक्ट गर्दो रहेछ। प्लट गर्दा एक्स एक्सिसमा यिनी यिनी पोइन्टमा x equals to 3मा र x equals to 5मा इन्टरसेक्ट गर्दो रहेछ। यसरी बुझ्नु पर्यो। अब चाहिँ हामी क्वाड्रेटिक पोलिनोमियलका रुट्सहरू लेख्न सिक्छौँ। ल question number first, find the roots of polynomial f of x equals to x square minus 25 भन्छ। यसमा युज भएको भेरिएबल एक्स, एक्सको हाइएस्ट पावर 2 छ भने यस्तो टाइपको पोलिनोमियल क्वाड्रेटिक पोलिनोमियल हो। पोलिनोमियल क्वाड्रेटिक हो भने यसका रुट्सहरू चाहिँ दुईवटा हुन्छ। Number of roots depends on the degree of polynomial. अब यसलाई सोल्युसन गर्ने डिफरेन्ट वेहरू छ। म चाहिँ एउटा ब्युटिफुल वे सिकाउँछु। सबभन्दा फर्स्टमा के गर्ने भने यसमा कन्सटेन्ट टर्म छ नि -25, यसका फ्याक्टरहरू खोज्ने। The factor of यो -25लाई एक्ज्याक्टली डिभाइड हुने नम्बरहरू भन्नुहोस्। एउटा चाहिँ ±1, ठिक छ। त्यस्तै ±5, 1ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ, -1ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ, +5ले पनि -25लाई एक्ज्याक्टली डिभाइड हुन्छ, -5ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ। अरू अब चाहिँ ±25। अब एक्सका यिनै भ्यालुहरू +1 -1 +5 -5 +25 -25 राखेर चाहिँ यो पोलिनोमियलमा टेस्ट गर्ने। जुन भ्यालुले यो पोलिनोमियलको भ्यालु, जुन एक्सको भ्यालुले यो पोलिनोमियलको भ्यालु 0 दिन्छ, ती एक्सका भ्यालुहरू यो पोलिनोमियलका रुट हुन्छ। अनि टेस्ट गर्दा चाहिँ रफमा टेस्ट गर्ने, जुन ट्रु हुन्छ त्यसलाई चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। यो मेथडलाई यसरी सिलेक्ट गर्ने, चुज गर्ने, छान्ने मेथडलाई चाहिँ हिट एन्ड ट्रायल मेथड भन्छ। अब एक्सको भ्यालु सबभन्दा पहिले 1 यो पोलिनोमियलमा राख्छ। एक्सको भ्यालु 1 राख्दा कस्तो देखिन्छ? 1 स्क्वायर माइनस 25 देखिन्छ, 0 आउँछ आन्न। अनि एक्सको भ्यालु -1 राख्छ, -1 को होल स्क्वायर माइनस 25 यो पोलिनोमियलमा राख्ने हो एक्सका भ्यालुहरू है। यो चाहिँ क्लियर हुन पर्यो। यो भने चाहिँ यो पनि 0 आन्न, ठिक छ। -1 को होल स्क्वायर भने 1 माइनस 25 यो पनि 0 आन्न। अब के गर्नु पर्यो? एक्सको भ्यालु 5 राख्न पर्यो। एक्सको भ्यालु 5 राख्दा पक्का 0 हुन्छ। When x equals to 5। यो कुरा चाहिँ रफमा लेख्ने, जुन एक्सको भ्यालुले यो पोलिनोमियललाई 0 बनाउँछ नि त्यो चाहिँ देखाइदिन पर्छ। यो चाहिँ 2 मार्क्समा आउँछ फेरि जेनरली क्वेसन देखाइदिन पर्छ। When x equals to 5 कहाँ राख्ने? पोलिनोमियलमा। F of 5 equals to एक्सको ठाउँमा 5 राख्ने हो, 5 स्क्वायर माइनस 25, यो भने चाहिँ 25 माइनस 25 0। ल त्यसो भए x equals to 5 एउटा चाहिँ यो पोलिनोमियलको रुट रहेछ। काम सकियो? छैन, किनभने यो पोलिनोमियल क्वाड्रेटिक हो, पावर 2 वाला हो, दुईवटा रुट्स हुन्छ। त्यसो भए अब टेस्ट गर्न पर्यो x equals to -5 मा, त्यसमा पनि पक्का 0 हुन्छ, x equals to -5। यदि यहाँ पनि हुन्थेन भने यहाँ पुग्थ्यौँ हामी। यही मध्येका कुनै दुईवटा एक्सका भ्यालुहरू यसका रुट्स हुन्छ है, यसरी बुझ्न पर्यो। अब एक्सको भ्यालु -5 गिभन पोलिनोमियलमा राख्ने, -5 इक्वल्स टु -5 को होल स्क्वायर माइनस 25, -5 को होल स्क्वायर भने चाहिँ प्लस 25 माइनस 25, यो पनि 0 आउने रहेछ। अब लेख्ने कसरी भने therefore x equals to -5 and plus 5 अथवा 5 are the roots of fx, ठिक छ। यसलाई यो प्लस 5 माइनस 5 लाई यसरी पनि लेखेको हुन्छ, यो प्लस माइनस 5 यसरी लेख्दा पनि हुन्छ, ठिक छ। यसरी चाहिँ सल्भ गर्नुपर्छ। ल त्यस्तै question number 2, find the roots of h of x, x square minus x minus 12 भन्छ है। यसमा के गर्ने? The factor of, सबभन्दा पहिले कन्सटेन्ट टर्मका फ्याक्टर लेख्ने। यो अरू प्रोसेसले जान्नु भएको छ भने पनि सल्भ गर्न सकिन्छ है। यो प्रोसेस चाहिँ क्युबिक पोलिनोमियलको लागि, बाई क्वाड्रेटिक पोलिनोमियलको लागि पनि अप्लाई हुने भएको भएर म यो प्रोसेसले सिकाउँदैछु। अरू प्रोसेस यो फ्याक्टराइज गरेर आइदर अर गर्न पनि सकिन्छ क्वाड्रेटिकसम्मको लागि चाहिँ है। The factor of are minus 12लाई exactly divide हुने नम्बरहरू plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 6, plus minus 12। ल यही भित्रका एक्सका भ्यालुहरू चाहिँ यो पोलिनोमियलका रुट्स हुन्छन्, ठिक छ। अब टेस्ट गर्नु पर्यो, एक्सको भ्यालु 1 राख्नु पर्यो, माइनस 1 राख्नु पर्यो, प्लस 2 राख्नु पर्यो, माइनस 2 राख्नु पर्यो, प्लस 3 राख्नु पर्यो, माइनस 3 राख्नु पर्यो, प्लस 4 राख्नु पर्यो, यसरी अगाडि बढ्नु पर्यो। यो मेथडलाई चाहिँ के मेथड भन्छ अरे? हिट एन्ड ट्रायल मेथड भन्छ। ठ्याक्कै एक्सको भ्यालु के हो थाहा छैन, तर हामी यही भित्रबाट चुज गर्दैछौँ, छान्दैछौँ, को रहेछ भनेर टेस्ट गर्दैछौँ। यो मेथडलाई चाहिँ हिट एन्ड ट्रायल मेथड भन्छ। ल एक्सको भ्यालु 1 राख्ने, पहिला टेस्ट गर्दा चाहिँ रफमा लेख्ने, जुन ट्रु हुन्छ त्यसलाई मात्रै यहाँ देखाउने हो, ठिक छ। एक्सको भ्यालु 1 राख्दा के हुन्छ भने h of 1 equals to 1 square minus 1 minus 12, यो 0 हुन्न। एक्सको भ्यालु 1 राख्दा 0 हुन्न, माइनस 1 राख्दा माइनस 1 को स्क्वायर माइनस माइनस 1 माइनस 12, यो पनि 0 हुन्न। ल त्यसपछि एक्सको भ्यालु 2 राख्ने, 2 राख्दा चाहिँ 2 को स्क्वायर, 2 को whole square minus 2 minus 12 हुन्छ, यो 4, यो पनि 0 हुन्न। त्यस्तै माइनस 2 राख्दा माइनस 2 को whole square minus minus 2 plus 12, यो पनि 0 हुन्न। 3 राखौँ, एक्सको भ्यालु 3 राख्दा चाहिँ यही पोलिनोमियलमा राखिरहेछौँ है। एक्सको भ्यालु 3 राख्दा 3 को स्क्वायर माइनस 3 माइनस 12, 3 को स्क्वायर 9, यो पनि 0 हुन्न, किनभने 9 यो भने माइनस 15 भइजान्छ, 0 हुन्न। माइनस 3 राखौँ, एक्सको भ्यालु माइनस 3 राख्दा माइनस 3 को whole square minus minus 3 minus 12, यो भने चाहिँ माइनस 3 को होल स्क्वायर 9 भइजान्छ, minus minus plus 3 minus 12, ल यो चाहिँ 0 हुने रहेछ। एक्सको भ्यालु माइनस 3 एउटा चाहिँ यो पोलिनोमियलको रुट रहेछ when x equals to minus 3। त्यसपछि h of minus 3 equals to minus 3 को whole square minus minus 3 minus 12, यो भने चाहिँ 9 प्लस 3 माइनस 12, 9 plus 3 12 plus 12 minus 12 0। काम सकियो छैन। यो क्वाड्रेटिक पोलिनोमियल हो, रुट्सहरू चाहिँ दुईवटा हुन्छ। अब टेस्ट गरौँ अर्को। 4मा जाऊँ, यहाँसम्म टेस्ट गरिसक्यौँ, एउटा रुट फेला पर्यो। 4मा जाऊँ, 4को स्क्वायर, यो पोलिनोमियलमा एक्सको ठाउँमा 4 राख्ने, 4 square minus 4 minus 12, 4 square 16 minus 4 minus 12 चाहिँ माइनस 16, ल 0 आयो। फेरि एक्सको भ्यालु चाहिँ अर्को 4 रहेछ। त्यसो भए h of 4 equals to 4 square minus 4 minus 12, यो भने चाहिँ 16 minus 4 minus 12 भने minus 16, this is equals to 0। अब यसरी लेख्नु पर्यो, hence x equals to minus 3 and x equals to 4 are required roots of h of x। यसरी सल्भ गऱ्यो भने हाम्रो काम तमाम। ल त्यस्तै question number 3, find the roots of p of x equals to x cube minus 3x square minus 4x plus 12 भन्छ के अरे। यो क्युबिक पोलिनोमियलका रुट्सहरू झिक्न पर्यो। फेरि प्रोसेस त सेम हुन्छ के अरे, प्लस 12 का फ्याक्टरहरू खोज्न पर्यो पहिले। The factor of 12 are, 12 लाई एक्ज्याक्टली डिभाइड हुने नम्बरहरू plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 6, plus minus 12। अब एक्सका भ्यालुहरू चेक गर्दै जानु पर्यो। एक्सको भ्यालु 1 राख्दा हुन्छ कि माइनस 1 राख्दा हुन्छ कि 2 राख्दा हुन्छ कि माइनस 2 राख्दा हुन्छ कि एक्सको भ्यालु माइनस 3 राख्दा हुन्छ कि 3 राख्दा हुन्छ कि यो पोलिनोमियलको भ्यालु 0 टेस्ट गर्दै जानु पर्यो। ल एक्सको भ्यालु 1 राख्दा चाहिँ कति हुन्छ भने 1 क्युब, 1 क्युब भने 1 माइनस 3 टाइम्स 1 स्क्वायर भने 1 हुन्छ, माइनस 4 टाइम्स 1 4 प्लस 12, यो 0 हुन्न। एक्सको भ्यालु 1 राख्दा 0 हुन्न। माइनस 1 राख्दा 0 हुन्छ कि माइनस 1 को whole cube minus 3 times minus 1 square minus 4 times minus 1 plus 12। हजुरहरू पनि टेस्ट गर्दै जानुहोस् है। माइनस 1 को क्युब भने 1, माइनस 1 को होल स्क्वायर भने 1 हुन्छ, 3 1 जा 3 अनि प्लस 4 प्लस 12, यो पनि 0 हुने छाँट देखिएन। एक्सको भ्यालु 2 राखौँ, 2 को cube minus 3 times 2 square minus 4 times 2 plus 12, 2 cube भने चाहिँ 8 माइनस 4 3 जा 12 माइनस 8 प्लस 12। ल एउटा चाहिँ एक्सको भ्यालु भेटाएँ मैले, एक्सको भ्यालु 2 राख्दा हुने रहेछ। एक्सको value 2, when x equals to 2, p of 2 equals to 2 cube minus 3 times 2 square minus 4 times 2 plus 12। यो भने चाहिँ 8 2 cube 8 minus 2 square 4, 4 3 जा 12 माइनस 4 2 जा 8 plus 12, minus 8 plus 8 cancel out, minus 12 plus 12 cancel out, मतलब 0। एउटा रुट फेला पर्यो। अब अर्को रुटको लागि एक्सको भ्यालु माइनस 2 राखेर टेस्ट गरौँ। यो त क्युबिक पोलिनोमियल हो, यसका रुट्सहरू चाहिँ 3वटा हुन्छ। एक्सको भ्यालु माइनस 2 राख्दा के भन्छ, माइनस 2 को whole cube plus 3 times minus 2 को whole square 4 times minus 2 plus 12 भन्छ। माइनस 2 को होल क्युब भने चाहिँ माइनस 8 माइनस 2 को होल स्क्वायर भने 4 भइहाल्छ, 4 3 जा 12 हुन्छ, यो चाहिँ प्लस 8 हुन्छ, plus 12 plus 12 minus 12 cancel out, plus 8 minus 8 पनि क्यान्सल आउट। त्यसो भए एक्सको भ्यालु माइनस 2 राख्दा पनि पोलिनोमियलको भ्यालु 0 आउने रहेछ, मतलब एक्सको भ्यालु माइनस 2 पनि रुट रहेछ when x equals to minus 2। त्यसपछि p of minus 2 is -2 को whole cube 3 times minus 2 को whole square 4 times minus 2 plus 12 minus 8 minus 4 3 जा 12 प्लस 8 प्लस 12, ठिक छ, यो चाहिँ 0। अझै अर्को रुट पनि चाहिन्छ नि, किनभने यो त क्युबिक पोलिनोमियल हो। अब एक्सको भ्यालु अर्को के राख्ने, प्लस 3 राख्ने, नभए माइनस 3 राख्ने, यसरी अगाडि बढ्दै गर्ने। एक्सको भ्यालु 3 राख्दा के बन्छ, 3 को whole cube minus 3 times 3 square minus 4 times 3 plus 12 बन्छ, ठिक छ। 3 को क्युब भने चाहिँ 27 अनि यो 3 स्क्वायर 9 3 जा, यो पनि 27 माइनस 12 प्लस 12, यो पनि 0 हुन्छ। Plus 27 minus 27 cancel out, minus 12 plus 12 cancel out, मतलब यो पनि 0 आउने रहेछ। अर्को रुट पनि फेला पर्यो सजिलै। When x equals to 3, p of 3 is 3 cube minus 3 times 3 square minus 4 times 3 plus 12, यो भने चाहिँ 27 माइनस यो पनि 3 स्क्वायर 9 3 जा 27 है, माइनस 12 प्लस 12 यो पनि 0। Hence x equals to 2 minus 2 and 3 are the required roots of polynomial p of x है। यसरी बुझ्न पर्यो। गाह्रो छ र? बिल्कुल गाह्रो छैन। त्यस्तै कहिलेकाहीँ क्वेसनले पोलिनोमियल x cube minus 8 का रुट्सहरू के के हुन् भनेर सोध्छ, त्यसको लागि 8 का फ्याक्टरहरू लेख्न पर्यो। ठिक छ, plus minus 4 plus minus 8 test गर्दै जाने। एक्सको भ्यालु 1 राख्दा 0 हुन्न, 2 राख्दा बिल्कुल हुन्छ। 2 राख्दा एक्सको भ्यालु 2 राख्दा चाहिँ पोलिनोमियलको भ्यालु 0 हुन्छ, x equals to 2 root रहेछ। माइनस 2 राख्दा 0 हुन्न, 4 राख्दा 0 हुन्न, माइनस 4 राख्दा 0 हुन्न, 8 राख्दा 0 हुन्न, माइनस 8 राख्दा 0 हुन्न। यो त क्युबिक पोलिनोमियल हो, एउटा मात्रै रुट भेटियो नि। क्युबिक पोलिनोमियल हो भने त तीनवटा रुट्सहरू भेटिनु पर्ने नि, होइन र? यो एउटा रुट चाहिँ रियल रुट हो, रियल रुट चाहिँ यसको एउटा मात्रै भेटिन्छ, अरू दुईवटा चाहिँ इमेजिनरी रुट्सहरू हुन्छ। त्यो कहाँ सिक्छौँ भने 12 क्लासमा गएर एकैपटक सिक्छौँ। ठिक छ, यसमा चाहिँ x equals to 2 is the required root of given polynomial लेख्यो भने काम सकिहाल्यो। त्यस्तै अर्को पोलिनोमियल दियो, suppose h of x equals to x cube minus 3x square, यसका रुट्सहरू कति हुन्छ भनेर क्वेसनले दियो भने के गर्ने भने एक्स स्क्वायर कमन झिक्दिने, धेरै हुन्छ प्रोसेस चाहिँ। एक्स स्क्वायर कमन झिक्दिने, कति बाँकी रहन्छ एक्स माइनस 3। ल त्यसपछि सम्झिने एक्सको भ्यालु एउटा चाहिँ 0 राख्दा यो पोलिनोमियलको भ्यालु 0 आइहाल्छ, किनभने 0 स्क्वायर 0 हुन्छ, टाइम्स समथिङ 0 हुन्छ। एउटा रुट यस्तो रहेछ। अनि अर्को रुट एक्सको भ्यालु के राख्दा 3 राख्दा, अनि यसका त दुईवटा रुट मात्रै भयो नि, यो त क्युबिक पोलिनोमियल हो भन्नु होला फेरि। ठिक छ, त्यसको लागि यो त x times x times x minus 3 हो नि त। एउटा एक्सको भ्यालु 0, अर्को एक्सको भ्यालु पनि 0 हुनुपर्छ, त्यसपछि एक्सको भ्यालु अर्को 3 हुनुपर्छ यो पोलिनोमियल 0 हुनलाई। भन्नुको मतलब यो पोलिनोमियलका रुट्सहरू चाहिँ x equals to 0, x equals to 0 र x equals to 3 रहेछ। तर लेख्दाखेरि x equals to 0 and x equals to 3 are the required roots of given polynomial भनेर भन्छ। ठिक छ, समस्या छ? बिल्कुल समस्या छैन। त्यस्तै पोलिनोमियल चाहिँ p of x equals to x cube minus 16x आयो भने यहाँ पनि कमन झिक्ने, एक्स कमन झिक्यो भने एक्स स्क्वायर माइनस 16 हुन्छ। अब यसमा एउटा एक्सको भ्यालु 0 राख्दा पोलिनोमियलको भ्यालु 0 आउँछ। अर्को चाहिँ अब यहाँ एक्स स्क्वायर माइनस 16 छ भने एक्सको भ्यालु एउटा चाहिँ 4 राख्दा, अर्को एक्सको भ्यालु माइनस 4 राख्दा x equals to 0, x equals to 4, x equals to minus 4 चाहिँ यो पोलिनोमियलका रुट्सहरू रहेछन्। यो लेख्ने प्रोसेस चाहिँ सबभन्दा पहिला कमन लेख्ने, त्यसपछि डाइरेक्ट लेख्ने x equals to when x equals to 0 भने पोलिनोमियलको भ्यालु 0 आइहाल्छ, एउटा रुट चाहिँ एक्स इक्वल्स टु 0। त्यसपछि when x equals to 4 भन्ने फेरि पोलिनोमियलको भ्यालु 0 आउँछ, एक्स इक्वल्स टु माइनस 4 भन्ने पोलिनोमियलको भ्यालु 0 आउँछ। लास्टमा hence x equals to 0, x equals to 4 and x equals to minus 4 are the required roots भनेर लेख्ने। त्यस्तै यसरी पनि सोध्छ, from the given figure find the root or roots of given polynomial भन्छ। पोलिनोमियल चाहिँ y equals to f of x polynomial दिएको छ, यसको रुट कति हुन्छ भन्छ। रुट भने चाहिँ त्यो पोलिनोमियलले एक्स एक्सिसमा कहाँ इन्टरसेक्ट गर्छ भन्ने कुरा हो। एक्स एक्सिसमा यसले चाहिँ 1 2 3 4 4मा गएर इन्टरसेक्ट गरेछ भने यो पोलिनोमियलको रुट चाहिँ एक्स इक्वल्स टु 4 रहेछ। यो एक्स इक्वल्स टु 4लाई चाहिँ यो पोलिनोमियलको एक्स इन्टरसेप्ट पनि भन्छ। कुनै पोलिनोमियलको रुटलाई चाहिँ पोलिनोमियलको एक्स इन्टरसेप्ट पनि भन्छ। त्यस्तै अर्को क्वेसन हेर्नुहोस्, यो फिगरबाट यो पोलिनोमियल y equals to px का रुट्सहरू लेख्नुहोस् भनेर क्वेसनले सोध्यो भने यो पोलिनोमियलले कहाँ कहाँ इन्टरसेक्ट गरेछ भने एक्स एक्सिसमा कहाँ कहाँ इन्टरसेक्ट गरेछ त्यो खोज्नुपर्छ। 1 2 3, एउटा एक्सको भ्यालु चाहिँ 3, एउटा रुट चाहिँ एक्स इक्वल्स टु 3 रहेछ। अर्को कहाँ इन्टरसेक्ट गरेछ भने यहाँ x equals to minus 1, x equals to 3 and minus 1 are the roots of given polynomial. त्यो रुट्सलाई चाहिँ यो पोलिनोमियलका एक्स इन्टरसेप्ट पनि भन्छ। X equals to 3 and minus 1 are the x intercept of the polynomial y equals to p of x पनि भन्छ है। वाइ एक्सिसमा कहाँ काटेको छ त्यो हेर्ने होइन, पोलिनोमियलले एक्स एक्सिसमा जहाँ जहाँ इन्टरसेक्ट गरेको छ त्यो एक्सका भ्यालुहरू चाहिँ गिभन पोलिनोमियलका रुट्सहरू हुन्छ। ल त्यस्तै एउटा क्वेसन हेर्नुहोस्, if 2 is a root of x cube minus 2k x square minus 3x plus 5 find the value of k भन्छ। यदि यो 2 चाहिँ यो पोलिनोमियलको रुट हो भने के को भ्यालु फाइन्ड आउट गर्नुहोस् भन्छ।
यदि यो 2 चाहिँ यो पोलिनोमियलको रुट हो भने के कुरा हुन्छ? Since 2 is root of px, we must have के कुरा ग्यारेन्टी हुन्छ? यदि यो 2 चाहिँ यो पोलिनोमियलको रुट हो भने p of 2 को भ्यालु के हुनुपर्छ? 0। किनभने यो 2 चाहिँ यो पोलिनोमियलको रुट हो भनेर ग्यारेन्टी गरिदिएको छ क्वेसनले भने p of 2 को भ्यालु चाहिँ के हुनुपर्छ? 0 हुनुपर्छ। रुट हो भने त पोलिनोमियलको भ्यालु के हुनुपर्छ? 0 हुनुपर्छ। त्यसपछि now p of 2 equals to p of 2 equals to 2 cube minus 2k times 2 square 3 times 2 plus 5। अब 2 चाहिँ रुट हो भनिसके भएर क्वेसनले हामी p of 2 को ठाउँमा चाहिँ 0 राख्छौँ। 2 क्युब भने 8 माइनस यो चाहिँ 2 स्क्वायर 4, 4 2 जा 8k minus 6 plus 5। अब त्यसपछि 8k लाई म चाहिँ यता ल्याइदिन्छु, 8k लाई यता ल्याइदिन्छु। अब यहाँनिर हुन्छ 8 plus 5 13, 13 minus 6 भने चाहिँ 7। Therefore k equals to 7 upon 8। यसको मतलब यो पोलिनोमियलमा k को भ्यालु चाहिँ 7 अपन 8 हुने हो भने यो पोलिनोमियलमा x equals to 2 राख्दा पोलिनोमियलको भ्यालु चाहिँ 0 आउँदो रहेछ। 2 चाहिँ यो पोलिनोमियलको रुट हुँदो रहेछ। यति क्वेसन गरिसकेपछि चाहिँ हामीले roots of polynomial topic complete गरेका छौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ हामी सिन्थेटिक डिभिजन डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.